के कुन अरे?
जिटिए भाइसमा यस्तो छ नि, हात ठ्याक ठ्याक।
विष्णु माया बुढाथोकी।
यसलाई बिडी।
यो चाहिँ हाम्रो मिस्टर धीरज कार्कीको घर। जानुपर्ने माथि हेर्नु हाम्रो फुलहरू कस्तो दामी छ बाबा म।
गाइस, यता चाहिँ देखाउँछु तपाईँलाई सबसे भन्दा सानो
मजा आयो।
यस्तो ठाउँमा इन्भाइरोमेन्ट एकदम बबाल क्या।
गाइस, हामी घरमा पुग्न आँट्यो।
गाइस, यहाँ हेर्नु है, farming, real farming is that.
Hello guys.
Happy Maghe Sankranti guys. आज चाहिँ तपाईँको मङ्गलबार माघे सङ्क्रान्ति, माघ 1 गते। बिहानै उठ्यो, चट्ट लाएर कहाँ जाने त भन्दाखेरि म चाहिँ आज अफिस छुट्टी, अनि अफिस छुट्टी लिएँ भनौँ न, लिभ मागेँ किनभने यसो घरमा प्रोग्राम सानोतिनो यसो हुन्छ होला जस्तो लागिरहेछ। अनि अब बाबालाई चाहिँ खाना छोडिदिनु पर्ने हुन्छ, बाबा अघि अफिस गइसक्नुभयो। ल हेलो नमस्ते beautiful people, hope you guys are fine and welcome back to my video. सधैँको जसरी म फेरि नयाँ जोसको साथ आइसकेँ। अब हामी लाग्नुपर्ने हुन्छ अनि बाटोमा भेट्नुपर्ने हुन्छ। अब ल हाम्रो यो चाहिँ इन्ट्रोड्युस भिडियो भयो क्या तेरो।
गाइज, हिजो चाहिँ म बेलुका एकछिन निस्केको थिएँ कि दिउँसो चाहिँ मैले खासमा भिडियो गर्न चाहिँ मलाई मन लागेन, आखिर म घरमै थिएँ होइन। अनि बेलुका एकछिन निस्किँदाखेरि चाहिँ मैले तपाईँको बाइकमा थोरै चेन्ज गरेर तपाईँको यो सिल्ड हालेँ मैले बाइकमा होइन। अब यसमा हल्का स्टिकर हुन्छ अनि हल्का ऱ्यापिङ गर्छु कि भन्ने सोचिरहेको छु। अनि तपाईँको अरू चाहिँ खासमा केही गरेन, अरू चाहिँ यो यहाँ माथिको स्टिकर यहाँ टालेँ, उता पनि देखेको छ, यहाँ पनि एउटा छ, यता पनि एउटा यहाँ माथिको स्टिकर भइहाल्यो यो होइन। अलिकति बोल्ड देखाइदिउँ गाडीलाई भनेर हो, अरू त त्यस्तो केही छैन। अनि यहाँ चाहिँ मोन्स्टरको स्टिकर कहाँ टाल्नु भयो कि, अनि यहाँ टालिदिएको छु क्या मैले भित्रपट्टि। अनि हिजो चाहिँ मैले देखाउन पाइनँ, त्यसको लागि I'm extremely sorry. Har Har Mahadev, Om नमः शिवाय। Let's go guys. ल happy Maghe Sankranti to all my viewers, my lovely viewers, my supporting viewers. अनि अरू कुरा भनेको चाहिँ तपाईँको आज चाहिँ मैले अफिसबाट अघि लिभ लिएँ भनिसकेको थिएँ, किनभने फ्यामिली साह्रो त्यस्तो त्यस्तो काम परेर मैले बिहान मेसेज गरेँ। बाइकमा अलिकति पम्प कम छ जस्तो लाग्छ मलाई, अहिले पम्प चेक गर्नु पर्ने हुन्छ त्यो पनि। मेरो प्रिभियस भिडियोहरू हजुरहरूलाई कस्तो लागिरहेछ? Hope my video had entertain you. अनि अझै धेरै मनोरञ्जन गराउने कोसिस गर्दैछु, कोसिस जारी नै छ। अनि अस्ति त्यो प्रिभियस भिडियोमा भने जस्तै यस्तो हुन्छ क्या, तपाईँहरूले पनि रेस्पोन्ड गरिदिनु भयो भने कि तपाईँहरूको रेस्पोन्डले नै मेरो सबभन्दा ठुलो के अवार्ड हो नि त, तपाईँहरूको रेस्पोन्ड नै मेरो अवार्ड हो क्या, त्यो मेन अवार्ड अस्कार अवार्ड हो क्या। अनि अब त्यो अस्कार अवार्डको लागि चाहिँ अब अलिकति कमेन्टमा सानोतिनो टास्क दिनुभयो भने मलाई पनि सजिलो हुन्छ नि त होइन। कस्तो लाग्यो मेरो प्लान? अनि यो स्टिकर चाहिँ मैले यहाँ अलिक तल टाल्नु पर्ने रहेछ, ठिक छ ओभरअल। हिजो ऱ्यापिङ गरिदिन्थेँ, हिजो बेलुका भइसकेको थियो क्या। अनि मैले हिजो अब त्यो के कसो ऱ्यापिङ गर्ने त्यो पनि सोचेको थिइनँ, जस्ट यो भाइजर चाहिँ हाल्न मन लागिरहेको थियो। आज त मैले होइन अब जेसुकै होस् भन्ने तातो पानीले नुहाउँदाखेरि कस्तो फ्रेसै नभए जस्तो हुने क्या, आ भनेर चिसो पानीले नुहाइदिएको त बाफ्रे छोडिदिनु न, अहिले म उडिरहेको जस्तो भइरहेछ क्या। ल अलराइट, हामी चाहिँ अहिले चारपानी भन्ने ठाउँ आइपुग्यौँ। चारपानी आइन्जेलसम्म चाहिँ हाम्रो गफ गफ मिठै हुँदैछ, राम्रै हुँदैछ। म कन्फ्युज भइरहेको छु कि यो अगाडिको भाइजरमा स्टिकर अथवा म ऱ्यापिङ कस्तो खालको गरौँ। त्यो म्याट ऱ्याप अथवा ब्ल्याक ऱ्याप गर्दाखेरि त नर्मल भइहाल्यो नि त होइन, यो ब्ल्याकै छ त्यो होइन, अलिकति मलाई एक्स्ट्रा देखाइदिउँ कस्तो लागिरहेछ नि। सानो एउटा युट्युब च्यानलको नाम पनि म कतै मेन्सन गर्छु क्या बाइकमा भन्ने चाहिँ लागेको। अब let's see. अनि यहाँ चाहिँ तपाईँको अगाडिपट्टि मैले हिजो यामा लेखेको जुन मैले त तल लगाएको थिएँ त्यो यामा लेखेको स्टिकर ल्याएको छु क्या, एउटा एक्स्ट्रा उब्रेको छ यो साइडमा, यस्तो लामो पाराले म यो घर लगेर टाल्नु पर्ने छ फेरि, अझ बिहान भ्याएकै छुइनँ क्या। अनि बाइक पनि टिलिक्क पार्नुपर्ने छ। यो हाम्रो चिलपिल पोडकास्ट छैन, त्यसमा भन्छ नि उत्सव दाइले, एउटा बाइक सियान, एउटा बाइक कुदाउन नजान्ने मान्छेले आफ्नो बुढी कसरी सम्हाल्छ भन्थ्यो क्या। मतलब अब तपाईँको गियर हानिदिएपछि आफ्नै बुढीलाई पनि धक्का दिन्छ भनेर त्यो त गियर हान्न नजानेपछि त बुढी कसरी सम्हाल्नु भन्ने कुरा हुन्थ्यो क्या।
कोई सेंस है इस बात की?
त्यही भएर take care of your bike, maintain your bike. Har Har Mahadev Shambhu.
ओम नमः शिवाय ओम। बोलाउँदिन भन्थे बोलाइहाले, सक्दिन कि तिमीलाई भुल्न। मायाको डोरीले निष्ठुर मोरीलाई बाँधिराख, फेरि नाच्न गाउन मन लाग्छ। चुरु ना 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 जिन्दगी यो लाल बगेको खोला। गीतै बिर्सिँदै आयो क्या। ल गीत गाउँदा गीत गाउँदै बिर्तामोड आइपुग्यो। एउटा खोइ HMPV virus भन्ने पुरा आइरहेको छ भन्ने सुनिरहेको छ न्युजहरूमा, के हो केटा हो? अब फेरि लकडाउन हुनु भएन नि त, यो काम फेरि रोकिनु भएन। सबैलाई कसै कसैलाई पो आनन्द हुन्छ त लकडाउन हुँदा यार, सबैलाई आनन्द हुँदैन नि त। मान्छेहरू यहाँ काम नपाएर कस्तो भएको छ यार। This is our beautiful Mukti Chowk. अब ब्युटिफुलै ठान्नु पऱ्यो आफ्नो मुक्ति चोकलाई होइन। बिर्तामोडको सान, झापाको सान भने जस्तो हो। लहनाले जुरायो कि
No! God, please, no! No! No!
बहनाले भेटायो, फेरिन्जेलको सम्झना छुटेपछि बिर्सन जिन्दगानी दर्पण छाया भेटाउने बाटो। अब बाबाको अफिस आइपुग्यो। म बाबालाई खाना क्लिक पारेर छोडिदिन्छु अनि फेरि I will be return in my own road. Sticker त्यसले पनि बोल्ड देखिरहेको छ नि बाइक त। ठिक छ ठिक छ। जिटिए बाइकमा यस्तो हुन्छ नि, हात ठ्याक ठ्याक खुट्टा र हातमा देखेको हुन्छ नि, अगाडि यस्तो देखेको हुन्छ, तल फर्किँदा यस्तो हुन्छ नि। Look at my भिरा, यो साइनिङ है, दामी छ नि। अलिकति तल पनि स्टिकर टालिदिनुपर्छ क्या, थोरै सानो यस्तो ब्लू कलरको स्टिकर छ नि, यो ब्लू कलरको यहाँ टालिदिउँ क्या, दामी देखिन्छ नि। I am back. I am back in my ride. Har Har Mahadev. बाइकमा पम्प त चेक गर्नुपर्ने हुन्छ, तर कहाँ चेक गर्ने हो भन्ने कुरा हो। ओ यहाँ चेक गर्नु पऱ्यो पम्प एकलट। कहाँ हिँडेको भाइ? पम्प चेक गरिदेऊ न यार, अगाडि लगाइदिनु। मेरो चेन लामो भएको हो क्या हो? चेन त ठिक छ। यो चेन लामो त छैन नि अहिले, लामो त छैन नि, लामो भएको होइन। एकछिन म चेन पखालेर मात्रै हाल्छु क्या भाइ। यो चेनमा हाल्दैन पानी भाइ, थोरै मोबाइल पनि हालिदिइहाल दाइ। कति दिनु दाइ, कति दिनु? ल ठिक छ, अलराइट। हर हर महादेव। शिवजीले डमरू जस्तो लाग्यो, शिवजीले डमरू बजाए जस्तो लाग्यो यार मलाई। अब चाहिँ नि के गर्नुपर्छ भने घर जाने, खाना खाने, अनि भिरालाई चाहिँ होइन एकदम ह्यान्डसम चिटिक्क बनाउनु पर्छ क्या। दिनु न गाइस, दिनु खोइ त है, थेत्तेरिका टास्कहरू दिनु, के भएको तपाईँहरू यार, म त दिमाग खराब भइसक्यो। होइन हो, तपाईँहरू पनि बिजी हुनुहुन्छ थाहा छ मलाई, तपाईँहरूसँग टाइम छैन, बट हुन्छ नि त अलिकति। ल है, Maghe Sankranti is one of the biggest festival of Nepal जस्तो त हो होइन, हाम्रो लागि सबै फेस्टिभल हो नि। अब यहाँबाट बाटो क्रस गर्नुपर्ने हुन्छ। I have to change the way. गाडीको एकदम भिडभाड छ है, ध्यान दिएर जानुपर्ने हुन्छ। ठ्याक्कै अङ्कलहरू,
के छ?
तपाईँको त मेसेज पनि हुँदैन, फोन लाग्दैन।
एउटा सेट आएको छ, फोल्ड सेट आएको छ, फोल्ड ग्यालेक्सी फोल्ड दामी सेट आएको
चाहिएको बेला कहिले फोन उठाउनुहुन्न?
छ। कहिले चाहियो होला, कहिले लाँदैन फेरि भने होला।
त्यहाँ
जाठो उसको भजा उसको तेरो साथी होइन त्यो भीमाको छोरो, के अरे त्यसको नाम भेटुवाल, बिहे हुन लाग्यो त, तैँले बिहे गरेनस् त?
को? अनि हुन्छ नि बिहे गर्न किन हतार र अनि?
अनि सेट छैन राम्रो हेर्न आइज।
ल बोलाउँदिन भन्छु। ल म घर आइपुगेँ, अब खाना खानुपर्ने। माथि हेर्नु हाम्रो फुलहरू कस्तो दामी छ, बाबा मम्मीले रोप्नु हो। You can see the environment है। फेरि यहाँ चाहिँ फेरि एकदम गार्डनभन्दा कम छैन नि हाम्रो। फेरि फुल चाहिएको छ भने सम्पर्क गर्नु होला, हामी त माया बाँड्ने मान्छे होइन, फुल त बाँडिहाल्छौँ नि। फुल आखिरी बाँड्नेको लागि हो, हेर्नेको लागि त हो। दामी छ नि होइन। कुन फुल दिउँ तिमीलाई, कुन फुल दिउँ तिमीलाई।
म चाहिँ हल्का स्टिकर टालिदिन आँटेको क्या बाइकमा, हेर्दै गर्नु है त। दामी देख्यो त यार, लुक्स चाहिँ मारेको छ त। अब अलिकति अझै एडिट गर्नुपर्ने हुन्छ होला है भरे भोलितिर। ल अब यसलाई चाहिँ एकछिनमा टट्ट पुस्नुपर्छ। अहिले चाहिँ म खाना खान्छु। खाना खा लिया, खाना खा के एकदम इन्भाइरोमेन्ट के साथ चिल होके बैठ लिया। दामी घाम लागेको छ, घाम तापेर बस्दिने आज। अनि एकछिनतिर जाने तातो भएर। मामुजीको तिलको लड्डु बनाउँदै हुन्छ क्या, माथि मावला जाने अहिले, भाइ बहिनीहरू आएको छ, त्यहाँ लगिदिनु पर्ने हुन्छ। के गर्नु राखे
गाइस, म चाहिँ अहिले मावला जान आँटेको। यस्तो सुत्दैछ नि आज दिउँसो, आम्मामा घाममा माथि छतमा कुरै छोडिदिनु न कस्तो सुत्यो भन्ने कुरा। अब माथि मावलामा भाइ बहिनी छ नि त, सानीमाको छोराछोरीहरू, अनि तिलको लड्डु बनाउनु भएको थियो, अनि ल्याइदिनु कि ल्याइदिनु भनिरहेको थिएँ। अनि त्यो पनि पुऱ्याउनु जाने भइयो। अनि भेटघाट नभए पनि धेरै भएको थियो, भेटघाट पनि हुने भयो भनेर एक डेढ घन्टा यसो बसिन्छ उहाँ चाहिँ। बाइक पनि पुस्छु लगेर भनेर सोचेँ। यो चाहिँ हाम्रो मिस्टर धीरज कार्कीको घर, उहाँको घर चाहिँ यहाँ पर्छ, नजिकै हो हाम्रोबाट। यो सिल्डर कस्तो देखिरहेको छ है, भ्यू बल देखिरहेको छ होला है। मैले नि हेरेको छुइनँ हौ भिडियो, आफ्नै भिडियो अहिले। अब हरियाली आयो होइन, एकदम हरियाली हरियाली, न धुलो न केही। हाम्रो घर चाहिँ लास्टै धुलो आउँछ नि त, यहाँ चाहिँ केही छैन, आनन्द छ गाउँमा, चिल हुन्छ बस्नु चाहिँ। यहाँ चाहिँ उखुबारी उखुबारी छ सब उता। यो चाहिँ मकै बारी, मकै त फल्नु पो आँटेछ त यहाँ त।
How are you?
के
How are you?
अबे भ्लग बनाउनु। हेलो, भ्लगिङ। नमस्ते। हेलो गाइस, ठिकै छ।
के छ खबर? कसो?
भ्लग बनाउनु।
यहाँ चाहिँ फेरि एकदम हाम्रो मकै रोपाइ रहेछ, लोकल चिज हो, अर्ग्यानिक। दिदीहरू हुनुहुन्छ यहाँ चाहिँ, भिनाजु। पहिला यहाँ आँप बयरहरू पुरा फल्थ्यो क्या हाम्रोमा, अब अहिले चाहिँ अनि यताबाट चाहिँ हात्ती बेसी आउँछ क्या त, उताबाट जङ्गलबाट।
जाउँ न खोला।
खोला जाने,
आउँदैन।
हामी खोला जाँदैछौँ भने
हामी खोला जाँदैछौँ,
खोलामा पौडी खेल्ने।
खोलामा पौडी खेल्ने।
मेरो सानीमाको छोरोले चाहिँ फोन पक्र्दैछ, उसले भ्लगिङ गर्दैछ फेरि त्यहाँ।
ए म यसरी गर्छु नि, मलाई कस्तो
अब तिमीहरू दुईजनालाई पानीमा चोबलिदिन्छु म।
अबे पर्दैन।
किन
अस्ति चाहिँ के भन्नु, किरा लागेर डल्लै जिउमा मेरो।
किरा लागेर
नुहाउँदै थियो होइन खोलामा, स्विमिङ गर्दैछ मतलब उँचो भएको पुरा किराहरू आयो जिउमा।
हो र?
अनि कस्तो मेहनतले हामीले अस्ति आगो ताप्नु पापा र म र श्रेया र स्नेहा बाख्राको डल्ले जलाइदियो होइन स्नेहाले, अनि घाम लागेको।
यहाँ आगो कसले लगाएको भाइ? कहिले? From which country you belong?
India.
Oh, India. That means you are not Nepali. You are Nepali. Then why you don't sit in Nepal? भाइहरू चाहिँ उहाँ बस्छ क्या, सिक्किम गान्तोक, सिक्किम रानीपुल भन्ने ठाउँमा बस्छ। अनि त्यही भएर उहाँको ल्याङ्ग्वेज तपाईँको टोन चाहिँ त्यस्तै इन्डियन आउँछ क्या,
तपाईँको भ्लगको नाम के हो?
उहीँ जन्मेको उहीँ गरेको होइन।
ओ निरज दादा, your vlog name is what?
My vlog name is Unscripted with Niraj.
भन्नु न, नडरिकन।
Yes, I don't lie. You can find me.
यो भ्लगमा चाहिँ मेरो अनुहार फर्स्टमा आउनु पर्यो नि।
तिम्रो अनुहार फर्स्टमा आउनु पऱ्यो। अनि खोइ यता हेर नि त, अनि देखाइदेऊ त अनुहार। ओ एउटा सानो भजन गाइदेऊ नि त ल, त्यहाँ नाच्देऊ नि त एउटा।
ए मलाई आउनु, ए आउनु।
Then how can I put your at first?
यो दुईटा भइसकेको ठाउँमा जानु नि। अस्ति
यो चाहिँ छ यो खोला जुन यो के भन्छ यसलाई, यो बान लगाएको छ नि, यहाँसम्म थियो क्या खेत पहिला चाहिँ होइन। तपाईँको खोलाले बगाउँदै बगाउँदै यो पनि सबै खोलाले बगाइसक्यो माथिसम्म। अनि पछि पछि चाहिँ अब खोला कम हुँदै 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 आएपछि चाहिँ अहिले चाहिँ खेत हुँदै हुँदै आउँदैछ क्या। फेरि यो खोला चाहिँ लास्ट डेन्जर आउँछ क्या, सबै कटानी भएर आउँछ क्या। अब अहिले चाहिँ बान बाँधेर के बाँधेर अलिक सेफ भएको छ। योपालि बाढी पनि आएन त्यति। भाइ पानी छ कि छैन कसरी थाहा पाउनु देखाइदिए त। त्यहाँ पानी छ कि छैन कसरी थाहा पाइस् तैँले भर्खरै?
ढुङ्गा
या
छैन।
छैन छैन भने त्यहीँबाट जाउँ न त।
ल
लु जाउँ त एकचोटि, छ कि छैन पानी?
यता छ।
ए फेरि मास्टर माइन्ड हो, ढुङ्गा हानेर पानी थाहा ऊ जाऊ त्यो त्यहाँबाट जा लु जा।
म ढुङ्गा टिपिदिँदै गर्छु। गाइस पानी छ, मैले जिस्काएको। गाइस पानी छ, मैले जिस्काएको।
के गरेको?
पानी छ। अर्को पानी जाउँ।
अनि कस्तो केटी जस्तो हिँडेको त्यस्तो त्यस्तो गरेर मटक मटक गरेर।
ए के हुन्छ?
तिमी केटी हो?
आएन आयो।
यस्तो ठाउँमा इन्भाइरोमेन्ट चाहिँ एकदम बबाल क्या, फ्रेस एयर, धुलो सुलो केही छैन होइन।
ए खोला
अब उहाँ हामी त अब त्यहाँ घर छेउमा धुलो ग्राङग्रुङमा बस्ने होइन।
हावा आउँदैछ गाइस।
यहाँ चाहिँ आनन्दले तपाईँको पत्ता बजेको सुनिरहेको छ क्या भनेपछि सोच्नु न कस्तो हेभन जस्तो फिल हुने क्या, आनन्द विथ नेचर है पुरै।
गाइस उता झर्दै हुन्छ। गाइस उता झर्दै हुन्छ।
झर्दै हुन्छ अरे।
म त अलिक हामी जाँदैछ घरमा।
Look at this. What is this?
A
What is this?
Chicken Mushroom.
Mushroom. Can you eat that?
You poison.
Oh, this is poison. This for non-eating.
No.
Okay, let's go.
English class हुँदैछ। इङ्ग्लिस क्लास हुँदैछ।
गाइस, हामी घरमा पुग्न आँट्यो। म चोर होइन नि ओ दादा, म चोर होइन नि। कसरी कसरी कसरी?
त इन्डियाबाट आएको चोर हो क्या भाइ?
होइन ल। एकजना गाइस, मेरो मुख। हामी चाहिँ घरमा जाँदैछ। उठेछ भैँसी। तपाईँ अलिक पासमा गएर देखाउँछु। हुई, हुई। सानो भैँसी यो हो, अनि अर्को भैँसी
अलिक ठुलो भैँसी, हान्ने भैँसी चाहिँ
हान्ने भैँसी चाहिँ यता छ।
अनि सानो भैँसी छ सबैभन्दा।
गाइस, यता चाहिँ देखाउँछु तपाईँलाई सबसे भन्दा सानो भैँसी। यी यो चाहिँ के?
यसले पनि हान्छ है।
मामा, म भ्लगिङ गर्दै आउँदैछु।
ला
भ्लगिङ होइन, भ्लगिङ।
भल्गिङले त फुटाइदियो।
निरो दादा आएको।
उता यता नानी त्यो कुर्सीले
कसले पकाएको चिया कस्तो नमिठो? के बनाउनु अरे?
भ्लगिङ।
हामी चाहिँ यता यो डेस्टिनेसन भनेको चाहिँ ठ्याक्कै यो खोलै हो होइन। अनि भाइ र म चाहिँ आएको थियौँ। अनि अलिअलि यसो सुटहरू लातै हाल्नु पर्छ, यसो सुटहरू गर्नु थियो। अनि अलिअलि फोटोसोटो खिचेर सुटहरू गऱ्यौँ। अनि बिहाइन्ड this scene होइन, अब मेरो जति पनि भिडियो आउँछ क्यामेराम्यान चाहिँ को भन्दाखेरि मेरो प्यारो भाइ होइन, भाइलाई सिकाएर अनि गरेको। डेस्टिनेसन ठिकै थियो, यस्तो ढुङ्गा सुङ्गा थियो। अनि मैले चाहिँ अब रिल्सहरू पनि अपलोड गर्नुपर्छ भनेर हो होइन। के गर्नु, यस्तो माघे सङ्क्रान्ति लागेको छ, गाह्रो छ। यहाँ चाहिँ खोला यस्तो छ सिनहरू। अब आज चाहिँ लगभग दिनहरू पनि त्यस्तै त्यस्तै भयो। अब घर गइन्छ एकछिनमा, बाइक साइक पुस्नुपर्ने छ। मेरो सानो भाइ छ यहाँ है, is an Indian होइन, इन्डियन हो कि नेपाली हो तिमी? इन्डियन अरे, भारू हो नि, भारू चल्छ नि फेरि उता चाहिँ होइन। अनि अब हामी जानुपर्ने हुन्छ। मैले चाहिँ बाइक त्यहाँ राखेको छु। एक सानो सानो एक दुईवटा सर्टहरू हेर्नु नि त ल।
सांसों पे रखा हुआ तेरे होठों का सपना अभी, रात का नशा अभी आँख से गया नहीं। रात का नशा अभी आँख से गया नहीं।
हाम्रो क्यामेराम्यान, आजको मेरो क्यामेराम्यान कस्तो लागिरहेको तपाईँलाई? क्यामेराम्यान
दामी।
दामी लागेको छ। मेरो त्यो के अरे यो हेलमेटको एउटा त्यो यस यहाँको क्लिप हुन्छ नि, क्लिपै भाँच्यो क्या, कस्तो गिदी लाग्यो क्या। अब यो लाउँदाखेरि एकदम फुक यतापट्टिको चाहिँ रहेछ, गाह्रो छ। भाइ पनि बसिरहेछ। भाइ पछाडि चाहिँ एकचोटि सानो एउटा उइली हानिदिउँ न, उकालो उकालो ठाउँ रहेछ भनेर खोजेको, खोज्न चाहिँ। मजा आयो, मजा आउँछ नि। यो चाहिँ खोलाको बगर हो नि त, त्यही भएर बल्लै बल्ल हुन्छ क्या। म अघि बाइक पुस्नु आँटेको थिएँ, फेरि यसो सोचेँ अब एकछिन यता आउनै छ, अनि त्यही भएर किन पुस्नु जस्तो लाग्यो क्या, फेरि फोहोर भइहाल्छ। अब पुस्न चाहिँ घर गएर चट्ट पुस्छु होला। यो खोलादेखि उता चाहिँ अर्को गाउँ छ, त्यो चाहिँ त्यसलाई चाहिँ दुर्गापुर प्रजापति नै भन्छ खासमा चाहिँ। यो चाहिँ लास्ट हो क्या, यता पानीकलको लास्ट गाउँहरू हो क्या यो चाहिँ, पानीकल हो यो ठाउँको नाम चाहिँ। कहाँ छ र स्वयं? के खेलेको?
हजुर, सात गोल
के खेलेको? हँ? के गोल? यहाँ बुझ्न, के गोल?
गोल सात बिहान।
खोइ गोलै छैन त नि।
गोल गोल गोल।
के गोल भनेको? तेरो स्कुल साथीहरू हो? ए मस्ती छ तेरो पनि होइन? ल ल खेल खेल। यो पनि मेरो सानीमाको छोरा हो। यो चाहिँ अहिले खोइ के खेल्दै रहेछ साँझ बिहान अरे। केटाकेटीहरूको अहिले के के आयो, हाम्रो पहिले पहिले चुङ्गी पिट्टु खेलिन्थ्यो। गाइस यहाँ हेर्नु है, फार्मिङ Real farming is that. यो चाहिँ मेरो कान्छी सानियामा हलो तान्ने चाहिँ यो चाहिँ लाइन बनाएको होला, मल हाल्न होला सायद। यति धेरै थियो, सबै गरिसक्नु भएछ क्या। कुकुर, ए कुकुर, हेलो गाइज, गाइजहरू के गर्दै हो? उहाँहरूलाई तपाईँहरूले चिन्नुहुन्छ होला। उहाँ चाहिँ हाम्रो आमा के हो तपाईँको परिचय पत्र दिनु, ए परिचय दिनु, पत्र चाहिँ होइन, परिचय मात्रै दिनु न तपाईँको हौ।
मेरो परिचय पत्र।
परिचय मात्रै दिनु न तपाईँको।
मेरो नाम विष्णु माया बुढाथोकी।
ए यसलाई बिडी पनि हानिदियो एकचोटि, बिडी हानेको। बाफ्रे। यहाँ चाहिँ हाम्रो आमा हुनुहुन्छ, आमासँग हामी घुमघाम गर्नु गएको थियौँ अस्ति होइन?
गएका थियौँ,
हजुर खोलामै पुग्यो।
गएका थियौँ।
उहाँ चाहिँ हुन्छ हाम्रो क्यामेराम्यानको आमा, आजको क्यामेराम्यानको आमा। यो चाहिँ के केलाको?
यसलाई भन्छ बेथु साग।
इन्डियामा देख्न पाइन्छ यस्तो?
कभी कभी हिन्दी हाल्दै।
इन्डियामा वो तो सिर्फ मांस ही देखना पाएगा ना?
नहीं पाएगा।
क्यों नहीं पाएगा?
नहीं चिनेगा, नहीं पाएगा।
क्यों नहीं पाएगा? क्यों नहीं पाएगा? यो चाहिँ मैले सबै किनेर ल्याइदिएको थिएँ अस्ति हिजो, अनि सबै केलाउँदै हुन्छ सब
केलाउँदै हुन्छ, केलाउने मान्छे ल्याएको भन्नु
लगाएको, सबै किनेर ल्याएको मैले यो चाहिँ, होइन आमा?
हो,
कि फलेको हौ?
छोराले किनेर ल्याइदिएको बेथु साग।
यसलाई फलेको चाहिँ होइन, उम्रेको भन्नुपर्छ है गाइज। हेलो गाइज, भाषा सुधारौँ है गाइज।
ऊ पर बस्नुहुने महानुभाव चाहिँ हाम्रो अङ्कल श्री हो,
अङ्कल श्री।
काइला साना बाउ भनिन्छ हामी चाहिँ।
भनिन्छ।
अङ्कल त पहिले फिल्म पनि खेल्नुभएको अरे अङ्कल? कुन फिल्म पो खेल्नुभएको?
लट्ठी दे सड्का,
के अरे? के कुन फिल्म अरे? कुन फिल्म अरे? भन्नु न, कुन फिल्म हौ? अब हाँसेर त भएन नि।
उठा लट्ठी दे सड्का,
त्यो
उठा लट्ठी दे सड्का।
फिल्मको मेन हिरो अङ्कल। आफ्नै बुढीले फिल्म त्यत्रो खेलेको बेइज्जत गरिदिनु भयो यार।
फिल्मको नाम चाहिँ खतरा नै रहेछ, खतरा रहेछ क्या फिल्मको नाम। हिरो नै चाहिँ उही होला फेरि।
यता हिरो यता हिरो नि। ल अलराइट, अब चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ एकछिनमा। आजको मनोरञ्जन यस्तै भयो होइन आमा?
त्यही भयो। हो छोरा,
कि जाने हो मेला?
नजाने होला हो,
फेरि जाने हो भने जाउँ भनिदिन्छ नि तपाईँ त फेरि।
जान्छु अन्त जान्छु पनि, बेर आउँदिनँ।
जान्छ धुलोमा भरे लसुन पटटटटट फर्केर।
बाइकमा चढेर।
यस्तो चाहिँ खाइँदैन ल फेरि।
ला यो कस्तो दामी पो हुन्छ त, यो त औषधि पो त,
फर्केर फेरि भोलि आउला नि।
औषधि पो त यो त।
ल
हेलो गाइज, अब लड्डु बनाउँछु म, अलिकति बनाइदिन्छु केटाकेटीलाई।
ए अझै बनाउने छ?
अनि
जाओस् भन्नु।
लड्डु बनाएको रेसिपी हेर्नुहुन्छ अरे। म हेर्ने होइन भाइ रेसिपी?
रेसिपी बनाइदिनु भयो।
कुन रेसिपी हेर्ने? कुनको लड्डु खाने? मुरै कि मुढै?
मुरै
तिलको मिठो लाग्दैन? नरिवलको?
मिठो लाग्छ।
नरिवल त भए पो खानु। अब उयसको बड्कुलो खाए मात्रै हो। पोइजन? तरुल।
आलु।
कसले? तरुल अनि के भाइ अर्को?
के गर्नु
अर्को तरुल र के पो?
मुरैको डल्ला दालि।
निकाल मुडा ल लगा झ्याप्पी माघे सङ्क्रान्ति।
ह्याप्पी माघे सङ्क्रान्ति।
ल
हेलो गाइज, छिटोले
मुरैको डल्लो।
उसो भए सजिलो हुन्छ यसो गर्दा, अलिकति चिल्लो चाहिँ हाल्नुपर्छ कि।
यता चाहिँ को यो चाहिँ चल्ने दिदी हो, यो सम्झाउने दिदी। खै मुख मुख देखा न। ए मुख सरम लागेछ, सरम लागे। यो ममा साली मम्मी मुरैको
खाइदिउँ गाइस।
मम्मी मन खाने,
म बनाउँदाखेरि हेर्न आउनु पर्दैन थियो, अनि कोही बेला यसो बनाउँदा हुन्थ्यो नि।
म पनि खाने नि।
गाइस सकिन्छ हौ।
मुझे भी दो एक, एक मुझे भी दो, मुझे भी दो ना।